आज मैले माया ज्ञवाली 2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यो हत्याका अवयवहरू र त्यो हत्याको खोजी आजका दिनसम्म पनि जारी छ। राजदरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले मैले देखेको दरबारमा मदन भण्डारी र जीवराज आश्रितको हत्याकाण्डमा त्यति बेलाका गृहमन्त्री र त्यति बेलाका आइजिपीको काहीँ न काहीँ रहस्यमय सम्बन्ध छ भनेर उहाँले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। समयको अन्तरालमा मदन भण्डारीको राजनीतिक विरासतसँगै आफ्नो राजनीतिक पृष्ठभूमिबाट नेपालमा दुई पटक राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्नु भएको छ। तर आज सँगसँगै त्यस षड्यन्त्रमा पर्नुभएका जीवराज आश्रित र आश्रित पत्नी माया ज्ञवाली, उहाँको आफ्नो राजनीतिक पृष्ठभूमि छ पनि छ। उहाँ जीवराज आश्रितको एउटा के भन्दा जीवन सङ्गिनीको रूपमा मात्रै होइन, उहाँको आफ्नै पनि राजनीतिक पृष्ठभूमि छ, उहाँको बुवाको पनि आफ्नो राजनीतिक पृष्ठभूमि छ। आज मैले उहाँ माया ज्ञवालीसँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँको राजनीतिक प्रारम्भ कहाँबाट भयो त्यहीबाट कुरा सुरु गरौँ।
राजनीति त म परिवार घरबाटै सुरु भयो, किनभने मेरो काका कान्छो बुवा सिद्धिनाथ ज्ञवाली त्यतिखेरको तात्कालीन पुष्पलाल समूहमा आबद्ध भइसक्नु भएको थियो 2019-20 सालदेखि नै। म सानो केटाकेटी, म 15 सालमा जन्मेको हो, त्यसैले म सानो सानै थिएँ, तर पनि मैले बुझ्थेँ। हाम्रो घरमा त्यस्ता फोटोहरू पनि टाँसेको थियो। दलान जुन एउटा बैठकमा तल दलानमै खाट हुन्थ्यो फलैचा, त्यसको भित्तामा चाहिँ क्यालेन्डर पात्रो पनि हुन्थ्यो। तर विशेष गरी त्यो बेला हामीले जानेको कार्ल मार्क्स, एङ्गेल्स, माओ सेतुङ, लेनिनका फोटोहरू ठुल्ठुलो पोस्टरहरू हुन्थ्यो र हामीले भन्दाखेरि लाल सलाम कमरेडहरू, अध्यक्ष माओ जिन्दाबाद भन्दै हामीले, मेरो काकाको छोरा र म दमाली नै थियौँ। सानो सानो भएर हामी त्यस्तो कुरा सिकेका थियौँ बच्चैदेखि।
भनेपछि तपाईँलाई प्रारम्भमा जो सिद्धिनाथ ज्ञवाली त्यति बेला पुष्पलालसँग आबद्ध हुनुहुन्थ्यो, त्यो कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्थ्यो, त्यसको प्रभाव तपाईँमा प्रारम्भिक अवस्थामै थियो र तपाईँ पछि अब एउटा जीवनसाथीको रूपमा जीवराज आश्रितसँग जोडिनुभयो। तपाईँ कति सालमा आश्रितजीसँग जोडिनुभयो?
मेरो 2033 साल वैशाख 15 गते हाम्रो एउटा माघी विवाह जस्तो भएको थियो। कमरेड अहिलेको वामदेव गौतम अनि त्यसपछि टिकानिधि गौतम बुटोलको एकजना नेता हुनुहुन्थ्यो, मेरो श्रीमानको पनि नाता पर्नुहुन्थ्यो भाइ। उहाँहरू दुईजना मेरो बुवा आमा दाईहरूलाई कन्भिन्स गर्नको निम्ति त्यहाँ 2-3 दिन बसेर उहाँहरूले निर्णय गर्नुभएछ। तर एउटा कुनै बहानामा हामी घुम्न जाने भनेर मलाई बुटोलसम्म ल्याइयो। समयक्रममा पछि चिनजान भएर मैले विवाह गर्ने निर्णय गरेँ। छोटकरीमा भन्दाखेरि यति नै हो।
2033 सालमा तपाईँ जीवराज आश्रितसँग जोडिनुभयो र सन्दर्भ तपाईँको कति कस्तो परेछ भने 33 साल भनेको मोदनाथ प्रसिद्ध मदन भण्डारी, जीवराज आश्रित र वामदेव गौतम जो पुष्पलाल समूहबाट विद्रोह गरेर मुक्ति मोर्चा बनाएर अलग हुनुभएको थियो 33 साल। साथ तपाईँको जीवराज आश्रितसँग आफ्नो सहयात्रा पनि ठ्याक्क त्यही समय चाहिँ संयोग चाहिँ तपाईँको चाहिँ परेछ। तपाईँले जीवराज आश्रितलाई बुझ्दाखेरि आफ्नो जीवनकालमा जब उहाँसँग जोडिनुभयो, तपाईँले कसरी बुझ्नुभयो र उहाँको राजनीतिक यात्रा चाहिँ तपाईँ आफू जोडिसकेपछि कसरी अगाडि बढिरहेको थियो?
सुरुमा त मलाई अब त्यस्तो माथिल्लो दर्जाको नेता भन्ने मैले थाहा पाइनँ। काकाले चिनाउनु भएको एकजना पढे लेखेको मान्छे, सायद कि जागिर पनि गर्नुहुन्छ, मैले होल टाइमर पार्टी काममा हुनुहुन्छ भन्ने पनि सम्म मलाई थाहा थिएन। तर यति हो कि काकाले चिनेको र एउटा पढालेखा मलाई पनि पछि पढाउने र घरमै एउटा घरको घर गृहस्थी मात्रै गराउने होइन, तिमी पढ्ने पनि हो भन्ने कुराले म स्वीकार गरेँ। र उहाँको राजनीति हैसियत मैले त्यति माथि कति छ भन्ने मलाई थाहा थिएन। एउटा राम्रो पढालेखा मान्छे भन्ने बुझेँ, त्यति नै हजुर।
प्रारम्भमा। उहाँको राजनीतिक उचाइ त्यो लेभलको जो जीवराज आश्रितजीको राजनीतिक उचाइ थियो, त्यो उचाइको अन्दाज तपाईँले कति बेला पाउनुभयो?
मैले त धेरै पछि थाहा पाएँ। मैले कति पछि पनि झन्डै झन्डै बहुदल आउने बेला ताक मात्रै थाहा पाएँ। उहाँ विभिन्न ठाउँमा बस्ने, हामी छुट्टै बस्थ्यौँ, कहिले उहाँ गण्डकीमा, कहिले कहाँको उता लुम्बिनीको, उहाँको ठेगान थिएन बस्ने। तर पनि बहुदल जब आउने बेलामा अलि उहाँहरूको भेटघाट अलि बाक्लो जस्तो लाग्यो मलाई। र बुटोलमा उहाँ ठुलो सभामा उहाँको पनि अभिव्यक्ति आयो, उहाँ बोल्नुभएछ, त्यो मञ्चमा बोल्नुभएको कुरा लक्ष्मी कार्की, मोहननाथ प्रसिद्ध, जीवराजजी बोलेको। अनि त्यसपछि त्यहाँका अरूले पनि मलाई भन्नुभयो, ए तपाईँको श्रीमान त यस्तो हुनुहुँदो रहेछ भनेर। त्यसैले मैले त्यतिखेर मात्रै उहाँको उचाइ, राजनीतिक उचाइ मैले थाहा पाएँ। व्यस्त त उहाँ व्यस्त हुने, जहिले पनि पार्टी काममा हिँडिरहने गर्नुहुन्थ्यो।
नेकपा एमालेको महासचिव मदन भण्डारी रहँदा सङ्गठन विभाग प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो र 50 साल जेठ 3 गते उहाँहरूको षड्यन्त्रपूर्वक हत्या गरियो। यो हत्यालाई तपाईँले आफ्नो जीवनको एउटा अनुभूतिको रूपमा कसरी लिनुभएको छ?
अब एउटा त कस्तो भने घरको एउटा मुली मान्छे घरबाट कुनै कामले कार्यक्रमले बाहिर गएको, जाँदै गएकै निस्केकै धेरै दिन पनि भएको थिएन। उहाँ 1 गते निस्कनु भयो, 3 गते घटना भयो। जबकि मैले फोनमा एकपल्ट पनि कुरा गर्न पाइनँ, त्यतिखेर मोबाइलको जमाना थिएन। ल्यान्डलाइनमा कुरा गर्दा मैले उठाइनँ, छोरीले चाहिँ उठाएकी रहेछिन्, म अन्तै थिएँ। बिहानको समय थियो, म मर्निङ वाकतिर गएकी थिएँ होला तरकारी सरकारी लिन। मलाई त कस्तो भयो भने एउटा सपना जस्तो त्यो हो कि होइन। अब सुरुमा त समाचार पनि अब नबुझिने रहेछ आफूलाई परेपछि। गाडी दुईजना नेता चढेको गाडी हराइरहेको छ भन्दाखेरि अब गाडी मात्रै हरायो कि के भयो, म त एउटा सामान्य ढङ्गले लिएँ। अनि कमरेडहरू जम्मा हुँदै जानुभयो, वरपर भएको प्रदीप नेपालजीहरू अनि अरू भरतमोहन कमरेडहरू आउनुभयो। त्यसपछि अलिअलि शङ्का त भयो, तर पूर्ण रूपमा उहाँहरूको घटना भएको भन्ने मैले भएन। भोलिपल्ट मात्रै मलाई निदो भयो कि उहाँहरू हुनुहुन्न भन्ने कुराले, उहाँहरूको आवाजात, समाचारका कुराहरू तिनीहरूले गर्दा म त्यतिखेर मात्रै उहाँको घटना त्यस्तो भयो भन्ने मात्रै थाहा बुझेँ। त्यसपछि मैले जीवनलाई एउटा उहाँ नभएपछिको अभाव मात्रै त्यतिखेर खड्क्यो। सबै समग्र रूपमा गहिराइमा त्यतिखेर म जान सकिनँ, म विक्षिप्त जस्तै भएँ।
त्यो क्षण जो षड्यन्त्रपूर्वक एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या गरियो, त्यसपछिको अवस्थामा त्यस हत्याकाण्डलाई लिएर विभिन्न बहसहरू चले, विभिन्न छलफलहरू चले र सरकारले अनिल आयोग बनायो। त्यो अनिल आयोगलाई तत्कालीन नेकपा एमाले अस्वीकार गर्यो र पार्टीभित्रबाट तुलाधर आयोग र ओली आयोग बन्यो। त्यो दुइटै आयोगले मदन आश्रित हत्यालाई हत्या षड्यन्त्रपूर्वक त्यो हत्या भएको भन्ने निष्कर्ष निकाल्यो। तर पटक पटक नेकपा एमाले सरकारमा गयो। जस्तो नेकपा एमालेबाट माधव नेपालजी, झलनाथजी, अहिले ओलीजी चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। स्वयं मदन भण्डारीको जीवन सङ्गिनी विद्या भण्डारी, उहाँको आफ्नो राजनीतिक पृष्ठभूमि छुट्टै छ, उहाँ दुई पटक राष्ट्रपति समेत भइसक्नुभयो। तर त्यो हत्याकाण्डको छानबिन अहिलेसम्म अगाडि बढ्न सकेन। यसलाई कसरी लिनुभएको छ तपाईँले?
पक्कै पनि यहाँले एकदमै सबै कोणबाट मलाई सोध्नुभयो। मलाई पनि ती तत्त ठाउँमा प्रश्न छ, किनभने सरकार आफै पार्टीमा पार्टी आफै सरकारमा जाँदा होस् वा विपक्षी भइरहेको बेलामा होस्, त्यो बेला बरु अलिकति आन्दोलन जस्तो भएको थियो, अलि गिरिजा प्रधानमन्त्री हुनुहुन्थ्यो। तर जब जब सत्ता पक्षमा पुग्छ पार्टी, तत्त बेला खालि एउटा स्मृति दिवस र जन्म जयन्ती मात्रै मनाउने त्यस्ता कुरा मात्रै गरिए। अहिलेसम्म पनि त्यही भइरहेको छ। यो चाहिँ असाध्यै तितो तितो लागेको छ मलाई, एकदम असह्य छ। उहाँहरू किन अगाडि सर्नुहुन्न, के कुराले बाधा छ होइन? उहाँहरू देशको निम्ति, एउटा जनताको मुक्तिको निम्ति उहाँहरूसँगै सहकर्मीहरू जब सरकारमा पुग्नुभयो एउटा संयोगले, माधव नेपाल, त्यसपछि केपी ओली, वामदेव गौतम गृहमन्त्री, किन गरियो छैन? मलाई पनि अहिले पनि एकदमै यो कुराले घोचिरहन्छ कि के को डर छ उहाँहरूलाई? आफै जीवन हो, जीवन त मरिन्छ, राम्रो काम गरेर नराम्रो, उहाँहरूले आफ्नो साथीको निम्ति यस्तो गर्नुहुन्न, यो किन अन्याय भइरहेको छ? म एकदम यो कुरामा म विमति नै छु। उहाँहरूको सोझो जवाफ आएको छैन, खालि टार्ने, टालटुल गर्ने यस्तो खालकोले हुँदैन। किनभने भोलिको पिँढीलाई पनि एउटा प्रेरणा होस् न, यसरी लाग्नेहरूको लागि खोजी पनि यसरी गर्छन् भनेर। यो चाहिँ व्यवस्था जस्तो भयो कि खालि एउटा के नाफाको लागि उहाँहरू सम्झिनुहुन्छ कुन्नी स्मृति दिवस, अनि के घाटा लाग्छ र उहाँहरूले खोज्दाखेरि मलाई यहाँनिर सबै नेताप्रति लिडर जो जो हुनुहुन्छ मलाई प्रश्न गर्न चाहन्छु, त्यो जवाफ मैले पाएकै छैन। म संसदमा जाँदा पनि मैले एकचोटि प्रश्न एक दुईचोटि उठाएको छु, हत्यारा पत्ता लगाउनको निम्ति अगाडि बढ्नुहोस्, के भएको छ, मैले प्रश्न राखेकी थिएँ। त त्यतिखेर पहुँच पुगेन। तर यो मलाई त धेरै नै धेरै दुःख लागेको छ, के जवाब दिने? हाम्रा त छोरा भए, नाति भए, अब तेस्रो पुस्ता हुँदा पनि जवाफ नआउने भनेपछि के हो यो? यो बहुदल आयो, गणतन्त्र आयो, उहाँहरू सुरु गर्नुभएको पार्टी यहाँसम्म पुग्यो, तर पनि किन बेवास्ता छ त? म त घरिघरि यो प्रश्न म आफै मनमा लिन्छु, तर कहाँ भन्ने, कोसँग भन्ने? उहाँहरू सुन्नुहुन्न। कहिलेकाहीँ पत्रिकामा बोल्यो, ए यस्तो बोली भन्ने आउँछ, अब कसरी बोल्ने हो यो कुरालाई? अब कसले उठाउँछ? यो त साह्रै साह्रै एकदमै गैर जिम्मेवार के, साह्रै गैर जिम्मेवार भएको छ। यो प्रश्न त मलाई एकदमै खड्किरहन्छ।
किनभने उहाँहरूले जब जब जेठ 3 गते आउँछ त्यसपछि उहाँहरू शालिगमा माल्यार्पण गर्न जानुहुन्छ, मदनजी र जीवराज आश्रितजीको हत्या पत्ता लगाउँछु पनि भन्नुहुन्छ। जब जब सत्तामा जानुहुन्छ हैन, अब यो कुरालाई उहाँहरूले बिर्सिदिनुहुन्छ। यो अनुभूति तपाईँले पनि, जस्तो तपाईँले त तपाईँसँग त भेटघाट त अब हुन्छ होला, जस्तो चार चार पटक प्रधानमन्त्री बन्नुभयो केपी ओली, जस्तो माधव नेपालजी अब मदन भण्डारी हत्याकाण्डपछि महासचिव नै बन्नुभयो, 15 वर्ष उहाँ त्यो पार्टीको महासचिव भएर रहनुभयो। पछि झलनाथजी त्यसको अध्यक्ष हुनुभयो, उहाँ पनि प्रधानमन्त्री बन्नुभयो। जस्तो वामदेवजी पनि प्रधानमन्त्री मात्रै नबन्नुभएको, पटक पटक सत्तामा उहाँ पनि निरन्तर सत्तामा जानुभयो। यो प्रश्न त उहाँहरूसँग अब तपाईँले त उठाउनु भएको होला नि, उहाँहरूले यसबारेमा के जवाब दिनुहुन्छ?
होइन, व्यक्तिगत रूपमा त म कहिल्यै पनि उहाँहरूलाई यो कुरा भन्न गएकै छैन। त्यही कार्यक्रमहरूमा भन्दाखेरि मैले उठाइयोस् यो उहाँहरूको हत्याको विषयमा लाग्नुहोस् भनेर त म भन्छु। तथापि अब फेरि पदीय हिसाबले पनि मलाई पार्टीमा त्यति बोल्ने ठाउँ छैन। एउटा सल्लाहकार कमिटीमा छु, केन्द्रीय सल्लाहकारमा। भलै उहाँहरू जस्तै केन्द्रीय कमिटी या थायी समितिमा भएको भए मैले पनि त्यहाँनिर एउटा गोलबन्द गरेर एउटा टिम बनाउँथेँ। त्यहाँ कसैलाई पनि मन छुँदैन, घोच्दैन, उहाँहरूलाई सम्झनै हुँदैन। खालि पद पगरी, कसले के पाउने, को के गर्ने, आफ्नै स्वार्थमा लागिरहेको देख्छु। तर कमरेडहरूलाई त बिर्सिनु भयो, खालि उहाँहरूको नाम जपेर उहाँहरूको नाम भजाएर खाने मात्रै काम भएको रहेछ। यदि मृत्युको विषयमा उहाँहरू सुन्नुहुन्न, सोच्नुहुन्न, प्रश्नको जवाफै छैन जनतालाई। आम केही पनि नजानेको मान्छेले पनि त सुन्न पाउनु पर्यो नि त। हामी त परिवारकोले झनै पाउनु पर्यो, तर उहाँहरूमा त्यो छँदै छैन। राजनीतिमा खालि यो लगानी गर्ने मात्रै रहेछ, प्रतिफल खाने त अर्को नै हुँदो रहेछ नभएको अवस्थामा। तर यो कुरा साह्रै मलाई यो कुरामा स्वार्थी नै लाग्छ मलाई एमालेप्रति, जोसुकै नेता हो, तर मदन आश्रित हत्याको विषयमा उहाँहरू स्वार्थी नै हुनुहुन्छ। भजाएर चाहिँ खाइरहनु भएको छ, तर यो नाम किन बजाउनु पर्यो? त्यसो त गर्नु पर्दैन। नेताको नाम बेचेर संस्था बनाउने अनेक गर्ने, तर हत्याको विषयमा चाहिँ कुरै छैन। त्यो त आउनु पर्यो नि त। खै त म त धेरै त्यस्तो पावरमा पुगेपछि अनि केले छेक्छ? उहाँहरूसँग आर्मी हुँदैन कि, उहाँहरूसँग पुलिस सेना छैन कि, संरचना छैन कि, अब विदेशबाट कुनै वैज्ञानिक खालको छानबिन कमी त्यस्तो खालको अहिले बनेको छ होला नि त, वैज्ञानिक युग हो। अब खै त उहाँहरू गर्नुहुन्न। यो विषयले मलाई, म वास्तवमा एक्लो पर्छु होला, तर म भन्नु छोड्दिनँ। उहाँहरूले अन्याय गरिरहनु भएको छ, त्यो चाहिँ गर्नु हुँदैन।
जस्तो जो 50 साल जेठ 3 गतेको हत्याकाण्ड भयो, मैले यसलाई दुर्घटना भनेन, मैले यसलाई शब्दावलीमा पटक पटक मैले त्यो हत्याकै कुरा मैले लिइराखेको छु, किनभने हामीले गरेको खोज र रिसर्चमा 50 साल जेठ 3 गतेको मदन भण्डारी र जीवराज आश्रितको जो षड्यन्त्रपूर्वक हत्या गरियो त्यसको निरन्तरता नै 58 जेठ 19 को दरबार हत्याकाण्ड हो, हैन। र जसरी दरबारको प्रश्नमा दिपेन्द्रलाई देखाएर एउटा पङ्क्ति पन्छिन्छ, त्यस्तै मदन भण्डारी र जीवराज आश्रितको विषयमा केही समय पहिला केपी ओलीको एउटा अन्तर्वार्ता आयो। उहाँले एउटा अन्तर्वार्ता दिनुभयो। उहाँले त्यो रिफरेन्स कसलाई दिनुभयो भन्दा विराटनगरका उमेश गिरीलाई दिनुभयो। उमेश गिरीले एउटा अन्तर्वार्तामा बोल्नुभएको थियो। त्यो अन्तर्वार्तामा मदन भण्डारी र जीवराज आश्रितको हत्या सन्दर्भमा गिरिजाप्रसाद र नोना कोइरालाबीच कुरा भएको र त्यो कुरामा म पनि सँगसँगै थिएँ, तर त्यति बेला मैले डरले बोल्न सकिनँ। त्यसकारण यो हत्याकाण्ड गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसहरूले गरेका हुन् भनेर ओलीजी बोल्नु भएको छ त्यसमा, र त्यति बेला गृहमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। अहिले त्यही शेरबहादुरजीसँग नेकपा एमालेको गठबन्धन सरकार बनेको छ र वामपन्थी समीकरण तोडिएको छ, हैन। अब स्वयं मदन भण्डारीको दुर्घटना अथवा मदन भण्डारीको हत्याबाट पीडा भोग्नुभएको विद्या भण्डारी दुई दुई पटक राष्ट्रपति भइसक्नु भएको छ, हैन। यस विषयमा उहाँहरूले पनि जस्तो तपाईँको अब किनभने पीडा त तपाईँहरूको एउटै हो नि त, विद्या भण्डारीजीको पीडा र माया गेवालीजीको पीडा फरक त होइन हो। उहाँ देशको अब एउटा कार्यकारी राष्ट्रपतिसम्म पुग्नुभयो, दुई दुई पटक राष्ट्रपति हुनुभयो, त्यो सौभाग्यको कुरा पनि हो। कहिलेकाहीँ यो विषयमा विद्या भण्डारीजीसँग हजुरको कुराकानी हुन्छ कि हुँदैन?
खासै यही विषयमा एक सरो सामान्य हुन्छ, तर यस्तो गहिराइमा पुगेर उहाँले पनि निकाल्नुहुन्न कुरा। दुःख लाग्छ। यी केटाकेटी सानो सुरुमाको बेलामा त हामी साथी जस्तै यसो भेट्थ्यौँ, पछि उहाँको कार्य व्यस्तता त्यस्तो पदीय दायित्व पुरा गर्ने हिसाबले हाम्रो अलिक पातलो भेटघाट पनि भयो। पक्कै लाग्छ उहाँको पनि एउटा परिवारको प्रमुख मदन कणको पछि विक्षिप्त पक्कै हुनुहुन्छ। कतिपय कुरालाई चाहिँ अब बाहिर भनिरहन पनि मिल्दैन, उहाँको अभिव्यक्ति पनि आएको छ, सुनेका छौँ। त उहाँले पनि चाहँदा चाहँदै त्यहाँ कतिपय बाध्यता होलान्, उहाँलाई पनि गर्न अघि बढ्न दिएन होला। तर उहाँ त्यसरी राष्ट्रपति जस्तो पदमा जानुभयो, एकचोटि मन्त्री पनि हुनुभयो, रक्षा मन्त्री। मेरो विचारमा त्यो दुई रक्षा मन्त्री हुँदाखेरि उहाँले अलिकति दह्रो ढङ्गले यो कुरालाई अगाडि बढाउनु पर्थ्यो, त्यसमा उहाँको कमी नै देख्छु मैले। राष्ट्रपति हुँदाखेरि अब केही निर्देशन त जान सक्थ्यो होला, त्यो के कारणले उहाँ पनि रोकिनु भयो कि के भयो, यो गहिराइमा पुग्नु भएन। विविध छन् यहाँभित्र जाने, भलै उहाँले नै चेला बनाएको प्रदीप गेवाली मेरै गाउँकै हुनुहुन्छ, उहाँबाट पनि कुरो उठ्नुपर्ने भने खासै त्यो कुरो नआउँदो रहेछ कि त्यो विस्मृतिमा लान खोज्ने, उहाँ उठाएर के हुन्छ र भन्ने टाइपको हो कि अब त्यो त्यस्तो मैले अलिकति बुझ्न त सकिनँ। तर उहाँसँग कुरा सामान्य हुने, तर गहिराइमा हामी पुगेनौँ।
अहिले तपाईँको जस्तो उहाँ त अब राष्ट्रपति पनि भइसक्नुभयो, दुईपटक राष्ट्रपति पनि भइसक्नुभयो। तपाईँले जस्तो विद्या भण्डारीजी रक्षा मन्त्री हुँदाको विषय उठान गर्नुभयो। जति बेला विद्या भण्डारीजी रक्षा मन्त्री हुनुहुन्थ्यो त्यति बेला माओवादी र एमालेको गठबन्धन सरकार थियो र कटवाल प्रकरण त्यही समयमा घटेको थियो, जो प्रचण्डजीले कटवालमाथि कारवाही गर्नुभयो त्यो समयमा। र कटवालको पक्षमा विद्याजी बल्खुमै गएर पत्रकार सम्मेलन गर्नुभयो रक्षा मन्त्रीको हैसियतले त्यो समयमा। अब तपाईँको के भन्दा रुक्मङ्गल कटवालको रक्षाको पक्षमा पत्रकार सम्मेलन गर्न सक्ने रक्षा मन्त्रीले स्वयं ओली आयोग र तुलाधर आयोगले के भन्दा मदन र जीवराज आश्रितको हत्या भएको जो किटान गरेको छ, यो विषयलाई उहाँले पटक्कै उठान गर्न नसक्नु भित्र जो उहाँको आफ्नो जिम्मेवारी पनि हो, यसलाई कसरी हेर्नुहुन्छ?
खै अब मलाई त्यस्तो पदको विषयमा जानकारी पनि छैन, कस्तो हुन्छ त्यहाँ होइन, अब के कुरा उठाउने के नउठाउने।
अब उहाँ कुन बाध्यताले बोल्न सक्नु भएन भन्ने जस्तो लाग्छ मलाई। उठाउनु चाहिँ पर्थ्यो कि जस्तै भए पनि यो विषयमा जाउँ भनेर एकचोटि उहाँले पार्टीमा पनि, पार्टीको त माथिल्लै तह हो, तर पनि जसलाई भोक लाग्छ उसले नै माग्ने हो, हामीलाई पोलेको छ। उहाँले उठाउँदाखेरि जे होस् जनताले पनि साथ दिन्थे, अरू कार्यकर्ताले पनि। त्यो कमी हो कि जस्तो लाग्छ मलाई। अब बाध्यता के थियो मैले त बुझिनँ, तर दुःख चाहिँ लाग्छ मलाई किन नउठाएको होला भनेर।
एउटै पार्टीभित्र जस्तो नेकपा एमाले होइन, जसको एउटै गाडीभित्र दुईजना नेताको हत्या भयो होइन, त्यसमा विद्या भण्डारीजी यो राजनीतिक उचाइमा पुग्दा होइन, माया गेवालीलाई पार्टीले किन गुमनाम रूपमा चाहिँ राख्यो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरो त यसो विचार गर्दाखेरि हामी पूर्व र पश्चिम भन्छौँ, पूर्वतिरको मान्छेहरूमा केही कुरा चलाखीपना त्यस्तो पनि हुन्छ क्यारे। अब पश्चिम हामी कस्तो भने सोझो, अरूले गरिदेला, ए भन्नु होला, ए हाम्रा हुनुहुन्छ सबै, अब हामी चाहिँ ढुक्क बस्ने र हाम्रा कमरेडहरू हुनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, तर आफू चाहिँ यस्तो भयो भनेर चाहिँ हामी तुरुन्त चाहिँ नबोल्ने कि ए गर्ला नि पार्टी छँदैछ, ए पार्टी सिँगै पार्टी छ, म किन बोलिरहने, पार्टीले हेर्छ भन्नेतिर पनि लागियो। त्यसो अलिकति ब्याक पुस गर्ने, अब पछाडिबाट अलिकति सहयोग गर्ने मान्छेको पनि कमी भयो मलाई। त्यस्तो मान्छेले यसो गर्नुपर्छ र यसो हो, यो बेला यसो गर्नुपर्छ तपाईँले। त्यसपछि तुरुन्तै चुनाव भयो, उम्मेदवार दिएको भए पनि त्यो ठाउँबाट एमाले नै जित्थ्यो, त्यो कुरा पनि उठाइएन। अब त्यो हुन त म पनि आइएएस र आइए नै पढेको मान्छे थिएँ, टिचर थिएँ, 17 वर्षसम्म टिचिङ गरेको, संस्थानमा पनि काम गरिसकेको थिएँ 5-7 वर्ष। त्यसले गर्दा केही कार्य कामहरू गर्ने, अफिसमा बस्ने, बोल्ने, अफिसियल हिसाबको कुराहरू, ठुलोसँग कसरी बोल्ने भन्ने विपक्षी दलको नेताको कार्यालयमा पनि मैले काम गरिसकेको छु। एम्बेसीबाट फोन आउने, कुनै बोल्न पनि त्यति साह्रै नसक्ने पनि होइन, तर किन कम देखियो कि अथवा त्यो भनिदिने मान्छे पनि भएन, मैले पनि त्यति आग्रह गरिनँ, तर चुप लागेर बस्नु पनि मेरो गल्ती थियो। तर मेरो यति धेरै वर्ष लस भयो। म 54 सालमा म एउटा रिस्क लिएरै पार्टीमा मलाई वितृष्णै भएरै म मालेमा गएकै हो, किनभने उहाँहरूबाट अलि पक्षपात जस्तो देखेँ मैले। भयो वामदेव कँडे मलाई सुरुदेखि नै विवाहको कार्य सुरुदेखि नै उहाँ मेरो नजिक हुनुहुन्थ्यो, उहाँको साथमा म गएँ। एउटा के भने वितृष्णाले नै मैले ठाउँ छोडेरै गएको पार्टी।
तपाईँको महाकाली सन्धिपछि जो 54 सालमा नेकपा एमाले भित्र फरक मत देखियो, त्यसमा तपाईँ नेकपा मालेतर्फ लाग्नुभयो
हजुर, मालेतर्फ त्यसमा राष्ट्रियताको पनि सवाल थियो, महाकाली सन्धि थियो, त्यसमा थुप्रै विपक्षमा थियौँ।
थियो। तपाईँहरू महाकाली सन्धिको विपक्षमा हुनुहुन्थ्यो,
त्यतिखेरका मान्यहरू पनि धेरैजना राजेन्द्र पाण्डेदेखि लिएर विपक्षमा हुनुहुन्थ्यो।
46जना सांसदहरू विपक्षमा हुनुहुन्थ्यो।
त्यसले गर्दा अब त्यो पद मेरो फेरि त्यतिखेर मलाई पद चाहिन्छ भन्ने भन्दा पनि एउटा पार्टीलाई बलियो बनाउने, एउटा इमान्दार बनाउने, राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रियताको सवालमा उभिने पार्टीको पक्षमै म लाग्छु भनेर भलै समूहमा हामी पश्चिमका धेरै थियौँ, तर पनि म त्यतापट्टि लागेँ र थोरै यतातिर वितृष्णा पनि थियो मलाई।
तपाईँ अब नेकपा एमाले महाकाली राष्ट्रघाती महाकाली सन्धिको विषयमा विवादित भयो। तपाईँ किन भन्दा तपाईँले त्यति बेला जे प्रतिनिधित्व गर्नुभयो त्यो मदन भण्डारी र जीवराज आश्रितले लिएको लाइनको प्रतिनिधित्व गर्नुभयो। किन गर्नुभयो भने राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध गिरिजाप्रसाद कोइरालाले गरेको राष्ट्रघाती टनकपुर सन्धि विरुद्धको नेतृत्व महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको नेतृत्वमा होइन, त्यो तत्कालीन नेकपा एमाले गरेको थियो, त्यसको प्रतिरोध गरेको थियो। तर 50 साल जेठ 3 गते जब मदन भण्डारी र जीवराज आश्रितको हत्या गरियो, त्यसलाई 53 सालमा राष्ट्रघाती महाकाली सन्धिमा लगेर तत्कालीन नेतृत्वले विसर्जन गरेको थियो। त्यसको विरुद्ध तपाईँ उभिनु भएको थियो होइन। तपाईँलाई त्यति बेला त्यसको प्रतिरोध गरेकै कारण तपाईँलाई पार्टीबाट किनारा लगाउँदै गइएको हो।
पक्कै पनि 54 सालको पार्टी जुन विभाजन पछिको त्यसको असर अहिलेसम्म पनि देखिन्छ। किनभने हरेक कुराहरूमा त्यस्तो मैले पाउँछु कि जस्तो मदन कँवरलाई सम्झिने सवाल एउटा ठिक छ, महासचिव हुनुहुन्छ, त्यो एकदम राम्रो छ। आश्रित कँवरको विषयमा त्यो घर बनाउने जुन बुटोलमा एउटा बन्यो प्रतिष्ठान, देवेन्द्र घिमिरे लगातार लागेर बल्ल बल्ल उहाँले नलागेको भए त्यो भवन पनि बन्ने थिएन। तथापि त्यसपछि कति समय आए, कति पदहरू आए होलान् राष्ट्रिय सभादेखि लिएर प्रतिनिधि सभामा एक पटक पनि मलाई सोधिएन। मैले कतिपय पत्रिकामा मलाई सोधिन्थ्यो, तपाईँ यसपालि के गर्ने कसो गर्ने। अब मलाई मन त छ तर पनि अब दिइँदैन पार्टीमा, यस्तो छ, त्यो कुरा त मैले राख्नु पर्थ्यो कहिलेकाहीँ। राखे बापत पनि मैले चाहिँ ए मायाले यसरी दिएको भनेर मलाई छेडखानी पनि आउँथ्यो कतिपय महिला कमरेडहरूबाट, कति पुरुषहरूबाट। किन कहाँ भन्ने त हामीले, त्यहाँ भन्ने ठाउँ छैन, हामीलाई समय दिँदैन, बोलेको कुरा कुनै पनि लागु हुन्न, निवेदन लेखेर दिएको त्यो पनि लिँदैन। अब त्यसरी एउटा साह्रै अन्यायपूर्ण जस्तो लाग्यो। अनि फेरि 54 सालमा पार्टी त फुट्यो, हामी अलग भएँ। त्यसको कति वर्षपछि 65 सालतिर होला, यो 65 63 अगाडि नै हो, हाम्रो माले एमाले नमिल्दै मलाई सुटुक्क एकजना माले त्यस्तै वरिष्ठबाटै कुरो आयो, तपाईँलाई राम्रो हुन्छ राजनीति हिसाबले अब अगाडि बढ्ने, त्यता बसिरहँदा उचित छैन भनेर एउटा आश्रित कँवरको स्मृति जन्म जयन्ती साउन 18 गते थियो, मलाई फेरि पुनः प्रवेश गराइयो। तर जे जति ती कुराहरू गरियो राजनीति हिसाबका, ती सबै छलछाम पूर्ण भए र त्यो पूर्ण पनि भएन। फेरि पुनः म माले एमाले छुट्टिए जस्तै विभेद नै गरियो र कतिखेर पनि महत्त्व दिइएन र स्मरण पनि गरिएन। बोल्छे त्यो बोल्ने मात्रै हो भन्ने टाइपको उहाँहरूले त्यस्तो लिने गर्नुभयो। धेरै तितो अनुभव मेरो 20 वर्ष 54 सालदेखि करिब अघिल्लो 74 सालमा मैले पद पाएँ। ती वर्षहरू मेरो त खेर गए, उहाँहरूले खाइदिनु भयो अथवा मेरो वर्षको वर्ष लस कसले दिने त, त्यो वर्ष मेरो त घाटा भयो नि त। म जागिरे गए पनि अथवा आइएनजिओ एनजिओमा गरे पनि कुनै संस्था चलाएको भए पनि म त एउटा सफल हुन्थेँ, केही न केही त म गर्थेँ नि। र उहाँहरूले मेरो यस्तो सुस्त पोइजन के स्लो पोइजन चाहिँ त्यहाँनिर मलाई
भनेपछि तपाईँलाई पार्टीभित्रैबाट एक खालको तपाईँको झन् टर्चर दिइयो।
त्यो अब 54 सालमा पार्टी फुट्यो, यो त पार्टी फुटाउन जाने मान्छे, त्यस्तो खालको पूर्वाग्रह, असाध्यै पूर्वाग्रह रह्यो। र मेरो समयको पनि मेरो अरू केही घाटा भएन, मेरो समय कसले दिन्छ त, एउटा ऊर्जाशील समय,
किनभने समय त फर्केर आउँदैन।
जुन समयमा म मेची महाकाली गरिरहन्थेँ, म मालेमा हुँदा बरु म 2-2.5 वर्ष म सक्रिय भएँ, म धेरै जिल्लामा गएँ, बोलेँ, धेरै साथीहरूले चिन्नुभयो र पछि त मलाई एकदम विस्मृतिमा पारिदिनु भयो। एमालेमा आएपछिको त कुनै महत्त्व दिइएन, त्यसपछि पनि फेरि त्यही पूर्वाग्रही भावना रह्यो। त्यसले गर्दा मैले कहिलेकाहीँ पत्रिकामा आउँदाखेरि पनि उहाँहरूलाई अलि पिन्च हुन्थ्यो। मैले घटनाको विषयमा पनि लेख्थेँ, दासढुङ्गाको विषयमा बोल्थेँ, त्यसले पनि उहाँहरूलाई केही कति दुःख लाग्थ्यो होला। त्यसले गर्दा आदि इत्यादि यिनी कुराहरूले गर्दा यो असमान के यस्तो चाहिँ भोग्न अरूले नपरोस् पार्टीमा, किनभने एउटा स्वतन्त्रता एउटा गणतन्त्र हो, वाक स्वतन्त्र मान्छेले पाउने मानव अधिकार भएन कि।
जस्तो तपाईँको त्यति बेला जस्तो त्यो समय 50 साल जेठ 3 गते जो मदन र जीवराज आश्रितको हत्याकाण्ड भयो, त्यति बेला मैले आइकम फर्स्ट इयर पढ्थेँ, रेसिङ्गो बहुमुखी क्याम्पस तमघासमा पानी परेको समय थियो बिहान, हामीले त्यति बेला रेडियो सुन्यौँ।
ए
अब त्यो सुरुमा पत्याउन पनि गाह्रो भयो।
गाह्रो
त्यसपछि मदन र जीवराजको हत्या पत्ता लगाउनका निमित्त भनेर सरकारलाई दबाब दिनका निमित्त पार्टीबाट आन्दोलन पनि भयो। सायद 50-52 जनाले शहादत पनि प्राप्त गर्नुभयो होइन। आज तिनको खोजी नीति पनि हुन बाँकी नै छ होइन, बाँकी नै छ।
बाँकी नै छ।
जस्तो एमाले माले विभाजन भयो महाकाली सन्धिको क्रममा आउँदाखेरि, तर मालेबाट तपाईँको चाहिँ के भन्दा एमालेमा गएर जस्तो राधाकृष्ण मैनालीजी जस्तो वामदेवजीहरू नेतृत्व तहमा पुग्नुभयो होइन, त्यो त्यसबाट पनि फेरि उहाँहरू एउटा तहसम्म चाहिँ पुग्नुभयो। त्यो समयमा त्यति हुँदा पनि तपाईँलाई पूर्वाग्रही रूपले उनीहरूले हेर्नुको कारण के हो?
पूर्वाग्रही हेर्नेमा त्यहाँ पनि व्यक्ति व्यक्ति फरक थियो, सबैले हेर्ने थिएन, कतिपयमा चाहिँ त्यस्तो छ। अब नेतृत्वमा रहनेहरूमा खास गरी त्यस्तै पूर्वाग्रही भावना हेर्ने पर्नुभयो। अब नाम त किन लिन पर्यो, जुन बागडोर सम्हाल्नेहरूले त्यो नसम्झिदिने के मलाई भन्नुहुन्थ्यो। कतिपयबाट मैले पाउँथेँ कमरेडहरूले, नाम पनि लिँदैनन्, के गर्ने कमरेड भयो। ठिकै छ, उहाँहरूलाई अब त्यसै चल्छ भने ठिक छ। अब यतिसम्म कि कमरेड नाम पनि लिँदैनन्, यस्तो दुःख लाग्छ भन्नुहुन्छ कि। ठिकै छ उहाँहरूलाई। हुन त कम्युनिस्ट पार्टीमा मैले एकचोटि पनि भने, पाप धर्म गर्न पर्दैन, एउटा देवता नमान्ने हुनाले पाप लाग्दैन भनेर पनि होला, नलिन दिनुहोस् कमरेड, ठिकै छ, बेला कुनै बेला आउला, त्यो ढङ्गमा पनि मैले भन्थेँ कि त्यहाँ भित्रको कुरा मलाई भन्ने पनि हुनुहुन्थ्यो कतिपय कमरेडहरू, मैले थाहा पाउँथेँ त्यस्तो कुराहरू।
जस्तो तपाईँको एमाले माले फ्याक्सन भयो अनि तपाईँलाई उनीहरूको हेर्ने दृष्टिकोण जस्तो मालेको कोणबाट हेर्ने दृष्टिकोण उनीहरूले चाहिँ बनाए र त्यो किसिमले तपाईँलाई किनारा। तर विद्या भण्डारीजी त राजनीतिको केन्द्रमै हुनुहुन्थ्यो नि, उहाँले त कम्तीमा पनि आफ्नै श्रीमानसँगको तपाईँको के भन्दा हत्या होइन सँगसँगै उहाँले त तपाईँलाई काहीँ न काहीँ खोज्नुपर्ने हो नि। अघि तपाईँले पूर्व र पश्चिमको कुरा भन्नु, यही कुरा मलाई पुराना राजनीतिक रविन्द्रनाथ शर्मा गेवाली, हुन त उहाँलाई पञ्चायतमा सकुनी पनि भन्थे, उहाँ रिलेसनको रूपमा कोइराला परिवारसँग पनि जोडिनु भएको, किनभने नोना कोइराला र सरोजा कोइराला दिदीबहिनी पनि हो। उहाँले मलाई जीवनको उत्तरार्धमा यही भन्नुभएको थियो, मैले अर्जुन बाबु जीवनभरि सूर्यबहादुर थापालाई सहयोग गरेँ, मलाई उनीहरूले मिलेर भ्रष्टाचारमा हालेर म सूर्यबहादुरकै समयमा जेल जानु पर्यो, पूर्वको मान्छेसँग सङ्गत गर्नु कहिले पनि विश्वास नगर्नु, उहाँले भनेको कुरा, यो मेरो कुरा होइन, उहाँले भनेको कुरा। त्यसपछि उहाँले अर्को के भन्नुभएको थियो भन्दा यो हाम्रो यो गोर्खा लमजुङ तनहुँ यो क्षेत्रको जैसीलाई कहिले पनि विश्वास नगर्नु, पृथ्वीनारायण शाहदेखि नै उनीहरूले चाहिँ नि धोका दिँदै आएका हुन्। मैले उहाँले एउटा प्रश्न मलाई सोध्नु भएको थियो, म राप्रपा नेपालको अध्यक्ष भएँ, पार्टी बनाएँ, अब यो पार्टी कसरी बन्छ अर्जुन बाबु भन्दा मैले उहाँलाई ठाडै भनेको थिएँ, तपाईँको पार्टीका यी 12 जना मण्डली हुँदासम्म बन्दैन, तपाईँ नै भोलि छोड्नुपर्छ भन्दा कमल थापाले पाखुरा खिच्न गइसकेपछि राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्माले त्यो पार्टी पनि परित्याग गर्नुभयो, राप्रपा नेपाल पनि परित्याग गरेर अन्त्यमा उहाँले मलाई के भन्नुभएको थियो भने म एउटा मलामीको लागि पशुपति शमशेरले नेतृत्व गरेको राप्रपामा जाँदैछु मलामीको लागि। तपाईँले यो पूर्व र पश्चिमको कुरा गर्नुभएको, यो मैले यो धेरै साथीहरूले अहिले पनि मसँग एमालेका साथीहरूले पनि यो कुरा चाहिँ गर्नुहुन्छ तपाईँको त्यहाँ। तर विद्या भण्डारीले त सँगसँगै एउटा तपाईँको चाहिँ के भन्दा शहादत प्राप्त गरेको एउटा षड्यन्त्रपूर्वक हत्यामा तपाईँको के भन्दा जीवन गुमाएको, उहाँले त तपाईँलाई खोज्नुपर्ने हो नि।
पदीय हिसाबले जाओस् भन्ने त यस्तो हुने रहेछ कि कसैले पनि प्रतिस्पर्धामा सँगै मान्छे देख्न कसै खेलाडीले पनि चाहँदैन, अर्कोले पनि चाहँदैन। त्यसले गर्दा उहाँको त आफ्नै दुनु सोझ्याउन थियो अथवा उहाँ आफ्नै पद हत्याउन, मान्छेले आफ्नो लागि नै लाग्छ, म भनेको त अर्को भएँ, त्यस कारण स्वार्थ त्यहाँनिर हुन्छ कि उहाँले गर्नु चाहिँ विद्याको सट्टा अर्को भए पनि हुन्थ्यो होला। व्यक्तिले आफैले खोज्छ, अरूको भौ रहोस् भन्ने कुरो चाहिँ कमै हुँदो रहेछ कि, त्यसले गर्दा उहाँको पनि दोष छैन। टिम मेन कुरा नेतृत्व टिमको चाहिँ दोष हो कि उहाँहरूले खोज्नुपर्ने, खोज्नु भएन भन्दाखेरि पनि नलाग्ने। इभन मैले यतिसम्म कि अप्ठ्यारो यति पर्थ्यो, ठाउँै छैन।
जस्तो अहिले नेकपा एमालेमा महिला नेत्रीको रूपमा तपाईँले अब देखिराख्नु भएको छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सायद तेस्रो नम्बरमा निर्वाचित हुनुभएको थियो, पछि उहाँ नेकपा एमालेमा जानुभयो, राष्ट्रिय सभा सांसद पनि हुनुभयो, अहिले दाङबाट चुनावमा लड्नुभएको पनि थियो, पराजय हुनुभयो कोमल ओली होइन। कोमल ओलीले जनताको बहुदलीय जनवादको व्याख्या गर्दै हिँड्दा तर राजाको समयमा घोराईको मेयर बन्नुभएका बलिभद्र राणा होइन, उहाँले जनताको बहुदलीय जनवादको व्याख्या गर्दै हिँडेको देख्दा र अहिलेका एमालेका महासचिव शङ्कर पोखरेलले दायाँतर्फ बलिभद्र राणा र बायाँतर्फ कोमल ओलीलाई महिला नेत्रीको रूपमा लिएर हिँड्दा तपाईँले तपाईँको जीवराज आश्रित र मदन भण्डारीलाई शहादत प्राप्त गरेको षड्यन्त्रपूर्वक हत्यामा त्यो हत्या षड्यन्त्रमा पर्नुभएको होइन, उहाँहरूको सङ्घर्ष र अहिलेको एमाले महासचिव र एमाले नेतृत्वले बोकेको यो खालका महिला नेत्रीहरूको यात्रा हेर्दा तपाईँलाई पार्टी कस्तो लाग्छ अहिले?
हुन त अब इतिहास बिर्सदै जाने र हिजोको जसले लगानी गर्नुभयो, जसले सेल्टर दिनुभयो, जसले होल टाइमर काम गर्नुभयो, अनेक ढङ्गले आफ्ना जागिरका ती कमाएका पैसा पनि दिनुभयो पार्टीलाई, उहाँको त्यस्तो लेखाजोखा चाहिँ कमै छ कि धेरै कमैले मात्रै मौका पाए। तर हिजो जसले दुःख गर्यो नि त्यो बेलाको पीडा भोग्नेहरू, त्यो सङ्घर्षमा लाग्नेहरूको महत्त्व कमै छ। त्यहीँनिर अब एकजना शहीद परिवार मभन्दा नि जेठो दिदी हुनुहुन्छ के, नेत्र पौडेल अभागीको परिवार,
हो, चर्चित हो नेत्र पौडेल अभागी। हजुर हो।
विष्णु शर्मा पौडेल, उहाँ पनि मेरै कार्यकालमा बल्ल 74 सालमा सांसद हुनुभयो। बिचमा उहाँ पनि त विस्मृतिमा जानुभएको रहेछ। यसरी बिस्ताराउने काम चाहिँ हुन्छ के। यो जसरी एउटा कान नाक छेडेर गहना लाइँदैन, त्यहाँ बिस्तरिँदै जान्छ, त्यस्तै नसम्झेपछि त कार्यकर्ताले चिन्ने मौका पनि पाउँदैनन्, हिजोको इतिहास पनि बिर्सिन्छन्। त्यसैले 41 सालमा शहीद हुनुभएको नेत्र अभागीको परिवारले कोमल ओली हुँदाखेरि पनि मात्रै सँगसँगै हुन पाउनुभयो बल्ल। भनेपछि यस्तै रहेछ के, भनिदिने पनि नहुने। त्यसरी पार्टीमा एउटा त मूल्याङ्कन गर्ने परिपाटी र एउटा स्वच्छ ऊ छैन भन्ने कुरा देखिन्छ के कतिपय ठाउँमा। जो हर्ताकर्ता हुने, अघि अघि जाने, तिनीहरूले चाहिँ मौका पाउने, तर चाहिँ जो पर्खेर बस्नेहरू मौका आउला भन्नेहरूकै कमै आउँदो रहेछ। यो मैले त्यो दिदीको उदाहरण यस कारणले दिएँ कि किन उहाँको 41 सालमा घटना भएको थियो नेत्र गौडको। आश्रित कुँवरसँग यत्तिकै मिल्ने उहाँहरूको दोस्ती पनि एउटै बिस्तारामा सुत्ने खालको उहाँहरूको पनि थियो कि त्यसरी विस्मृतिमा लाँदा रहेछन् भन्ने कुरा मैले पनि थाहा पाएँ। त्यस्तो नहुनु पर्ने, हामीले संस्कार संस्कृति र हामीले अरूलाई, तपाईँलाई अरूलाई चाहिन्छ भनेर पहिला अरूको निम्ति भन्नुहुन्थ्यो के कमरेडले। यसपटक मैले होइन अर्को साथी जानुहुन्छ, म हुँदिनँ भनेर आफू तर्किने, अरूलाई दिने, त्यस्तो चलनै यो हराउँदै गयो कि। त्यसैले यो संस्कृति हाम्रो चाहिँ जुन अलिकति विकृतिमा गएको बुझ्छु मैले।
जस्तो तपाईँको अहिलेको एमाले हेर्दा अब यसको पुरानो हामीले चाहिँ के भन्दा अब एमालेको इतिहास हेर्दा तत्कालीन मालेबाटै हेर्नुपर्ने हुन्छ, नेकपा मालेबाटै हेर्नुपर्ने हुन्छ, जो 35 सालमा गठन भयो। अहिले एमालेभित्र मालेका संस्थापक महासचिव सीपी मैनाली पनि हुनुहुन्न होइन।
हुन्छ।
मुक्ति मोर्चाबाट तत्कालीन मालेमा समाहित हुनुभएका मदन भण्डारी, जीवराज आश्रित, वामदेव गौतम, किन मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या गरियो र मोदनाथ प्रसिद्ध अहिले बाहिर हुनुहुन्छ र वामदेव गौतम पनि त्यो पार्टीमा हुनुहुन्न होइन, नेतृत्वको त्यो। र झापा आन्दोलन प्रारम्भ गर्दाखेरि नेपालमा सबैभन्दा धेरै जेल जीवन बिताउनुभएका मोहनचन्द्र अधिकारी, जो 16 वर्ष 9 महिना जेल बस्नुभयो। मैले मोहनचन्द्रजीको अन्तर्वार्ता पनि मैले दुईपटक यही मेरो आफ्नो पर्सनल युट्युब भिडियोमा लिएको छु। मैले उहाँ बालकुमारी जीको पनि मैले चाहिँ यसमा चाहिँ अन्तर्वार्ता लिएको छु। अब यी सबै नेतृत्वहरू बाहिर रहेको अवस्थामा होइन, अहिलेको नेतृत्व जो केपी ओलीले गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हुन त म अब त्यो कार्यकारीभित्र म छैन भनौँ न, त्यहाँ सक्रिय पदमा छैन, एउटा बाहिरबाट हेर्ने एउटा सल्लाहकारको हिसाबले हो। मलाई लाग्छ अब यस्तो अलिकति आलोचना आत्मालोचना गर्ने जुन बानी थियो हिजो भूमिगत कालमा, त्यसको पनि कमी हुँदै गयो। अनि जो नेताको वरिपरि जान सक्यो, जसले खुसी पार्न सक्यो अथवा उही अगाडि बढ्ने, र गल्ती जसले लिँदैन, आफ्नो जुन आत्मालोचना गर्दैन र त्यस्तो प्रगति पनि हुँदैन कि। त्यसले त्यो बिग्रँदै जाने हिजोको चलन थियो, पार्टी कमिटीमा पहिला आलोचना, आत्मालोचना, त्यसपछि अगाडि गर्ने कार्यक्रमहरूको विषयमा हुन्थ्यो, भावी कार्यक्रमहरू, जिम्मेवारीका कुरा, ती सबै एउटा फेसनको रूपमा गयो कि जो जो अगाडि गयो बोल्यो, ए सकियो, अनि के के रिपोर्ट बुझायो, नेताको वरिपरि हुन पाए हुने। तर अहिले सङ्गठन चुस्त दुरुस्त नभएको कारणले पनि यो विकृति बिचमा आयो। यो हुनु हुँदैन। कम्युनिस्ट पार्टीमा जुन एउटा सङ्गठनात्मक एउटा जुन धार थियो, त्यो धार चाहिँ अलिकति तिखारिएको छैन कि त्यो भुत्ते हुँदै गएको छ। यसलाई सुधार्नुपर्छ। कतिपय बिचमा कार्यक्रमहरू त आउँछन्, यी गाउँ जाने के गर्ने मेची महाकाली, तर एउटा देखाउने मात्रै भयो कि त्यस गहिरो रूपमा गएको छैन। अब ठिकै छ, नेताहरूले गरिरहनु भएको छ, अहिलेसम्म जोगाएर यहाँसम्म ल्याउनु भयो, पार्टीलाई सरकारमा दुई कतिपटक लानुभयो, जनताको निम्ति थुप्रै कामहरू भएका छन्, बाटाघाटा बने, पुल बने, सबै बने। तर भित्र पार्टी हेर्ने हो भने कतिपय ठाउँमा चाहिँ अलिकति मन कुँडिने खालका कति तिता कुराहरू, हिजोका कुरालाई बिर्सिने, यो कुराले चाहिँ मूल्याङ्कनको कमी र अलिकति आलोचना आत्मालोचनाकै कमी हो। सङ्गठन दह्रो नभएकै कारण यो इत्यादि भएको छ। र हिजोका ती कमरेडहरू राधाकृष्ण मैनाली, सीपी मैनाली जो हुनुहुन्छ, वामदेव गौतम जस्तो मान्छे यही पार्टी निर्माणको निम्ति जीवन अर्पण गरिसक्नुभयो। अझ कोही जेल, मोहनचन्द्र अधिकारी बाहिर हुँदाखेरि मलाई त धेरै दुःख लाग्छ।
मोहनचन्द्र अधिकारी,
हिजो मलाई त खुसी लाग्थ्यो, माओवादी पनि एक ठाउँ भएर यो मुलुकको निम्ति फेरि पनि कायापलट हुन्छ कि भनेर, तथा नाम उसले उसलाई सानातिना कुरा, कहिले कुर्सीका कुरा, अनेक कुरा नाटक के के गरियो, त्यो पनि एउटा अरूलाई बैरी हँसाउने काम भयो। अहिले अब काङ्ग्रेससँग मिलेर अब यो देश विकास गर्छु भन्नु त अब यो पूर्व त्यस्तो उज्यालो देखेर फेरि अँध्यारोतिर गए जस्तो लाग्छ। जे भए पनि त आफ्नो जुन काठको बोक्रो त्यसमै मिलेकै राम्रो हुन्थ्यो, गल्ती कसका हुन्नन् र। त्यसले गर्दा मलाई त यो कम्युनिस्ट पार्टी नै एक ठाउँमा भएर एउटा एकचोटि देशलाई जुरुक्क उठाउन पाए कस्तो हुँदो भन्ने चाहिँ मेरो भित्र मनमा छ।
तपाईँले के भन्दा सकेसम्म वामपन्थी समीकरण होस्, सबै कम्युनिस्टहरू एक ठाउँमा हुन् भन्ने तपाईँको चाहिँ त्यो भित्रबाट तपाईँलाई चाहिँ त्यो भावना चाहिँ
एकदमै हुन्। मैले त म वैद्यजी हुनुहोस्, जो हुनुहोस्, उहाँ सरकारमा नआए पनि पार्टीमा नआए पनि एउटा एक मतको पार्टी जाओस् न, अरूलाई देखाउन, विश्वलाई, अरू मुलुकलाई पनि उदाहरणको निम्ति एउटा कम्युनिस्ट पार्टी नेपालमा हँसिया हथौडाको पार्टी छ है भन्ने होस् न। यी विभिन्न विभाजन भएर फेरि टुक्रा टुक्रा भएर उसले उसलाई यस्तो चाहिँ नहोस् भन्ने मेरो चाहिँ एकदम व्यक्तिगत कुरा चाहिँ यही छ कि फेरि पनि वामपन्थीहरू एक हुन्। यी कङ्ग्रेस अरू आदि इत्यादि स्वतन्त्र भनेका यिनी केही होइनन्, क्षणिक हुन्, पद पगरीका निम्ति आएका हुन्। खास जनताको मुक्तिको निम्ति कम्युनिस्ट पार्टी नै हो। हिजो मार्क्स एङ्गल्सले जुन लेनिनले ल्याएको जुन विचार हो जनताको मुक्तिको निम्ति यही सर्वहारावादी पार्टी नै अघि बढ्नुपर्छ। तर सोचे जस्तो नहुँदो रहेछ, व्यक्ति व्यक्तिमा विविधता, अनेक खालका यी मनमुटाव, अब के गर्ने। फेरि पनि चुनाव आउने आउने बेलामा नेताहरूको अहिलेदेखि नै सक्रियता जाओस् होस् र यस्तो गोलबन्द भएर जानुपर्छ। भीम रावलको विषयमा धेरै प्रश्न आउँछ।
हो। तपाईँले प्रसङ्ग ल्याउनु भयो भीम रावलजीको, कसरी हेर्नु भएको छ यसलाई?
मैले भीम रावलजीलाई एउटा व्यक्तिगत रूपमा त उहाँ विद्वान, पढालेखा, त्यस्तो अध्ययनशील मान्छे, त्यो उहाँ जस्तो मान्छेलाई अहिले एउटा पार्टीबाट बाहिर राखेर एउटा रमिता जस्तो भयो कि यो हुनु हुँदैन। उहाँ त प्रयोग हुनु पर्यो नि हाम्रो देशको निम्ति, कम्युनिस्ट पार्टीको निम्ति उहाँ त सम्पत्ति हो। भीम रावल व्यक्ति केही पनि होइन, तर पनि उहाँको जुन छ बुद्धि, उहाँको जुन अध्ययन छ, त्यसलाई त प्रयोगमा ल्याउनु पर्यो नि त। हाम्रो पार्टीको निम्ति त गर्नु पर्यो। यसरी त सानोतिनो कुरामा
अहिले केपी ओलीजीले कारवाही गरिसकेपछि भीम रावलजीले मातृभूमि अभियान भनेर सुरु गर्नुभएको छ। तपाईँसँग काहीँ सम्पर्कमा त भीम रावलजी हुनुहुन्न?
छैन, सम्पर्कमा हुनुहुन्न। तर मैले उहाँलाई त संसदमा देख्दाखेरि भेटघाट नै सामान्य हुन्थ्यो, यसो बोलीचाली। त्यतिखेर पनि मैले अलि उहाँ सक्रिय खालको मान्छे, बोल्ने हो कि त्यति मात्रै हो। तर उहाँको जुन अध्ययन देख्दा, उहाँको जुन मैले अहिले उहाँलाई चिनेको मैले अहिलेबाट होइन, उहाँ कृषि मन्त्री झलनाथ खनाल हुँदा उहाँ एउटा विज्ञको रूपमा उहाँको स्वकीय सल्लाहकार हुनुहुन्थ्यो।
त्यसले गर्दा उहाँको विद्वत्ता अहिलेदेखि होइन, उहाँ धेरै पछि बहुदल आउनेभन्दा अगाडिदेखि उहाँ यो पार्टीलाई योगदान गर्दै आउनुभएको व्यक्ति हो। त्यसले गर्दा म व्यक्तिको पक्ष होइन, तर उहाँको त्यो बुद्धि छ, त्यो चाहिँ हाम्रो मुलुकको निम्ति लगाउनु पर्छ र यो पार्टी राष्ट्रको निम्ति, पार्टीको निम्ति, पार्टी भएपछि त राष्ट्र स्वतः भयो।
राष्ट्रको निमित्त, पार्टीको पार्टी राष्ट्रको निमित्त त लगाउनु पर्थ्यो भने।
एक त पश्चिमको नेता त्यो अलग भएर एउटा सानो समूहमा बस्न उहाँ पनि हुँदैन। त्यति नै हो, मैले पक्ष लिनुपर्ने केही पनि छैन, तर मैले उहाँलाई मान्छु यो हकमा।
जस्तो मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक हत्या गरिएपछि त्यो पार्टीको महासचिवको रूपमा माधव नेपाल उदाउनुभयो। जस्तो महाकालीको सन्धिको समयमा माधव नेपाल र केपी ओलीजी हलजोडी जस्तै हुनुहुन्थ्यो, तपाईँहरूले त्यसको प्रतिरोध गर्नुभयो। नेकपा पछि माले वामदेव, सीपी, साहना प्रधान लगायत एउटा ठुलो नेतृत्व, मोहनचन्द्र अधिकारीजीहरू लगायत ठुलो नेतृत्वले त्यसको प्रतिरोध गर्यो। अहिले माधव नेपाल र केपी ओलीजी पनि अलग भएर रहनुभएको छ। माधव नेपालले जो छुट्टै पार्टी चाहिँ गठन गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, छुट्टै गर्नुभएको पनि अब बाध्यता हो। त्यतिखेरको जुन संसदीय अभ्यासमा गलत गर्नुभएको जुन संसद भङ्ग थियो, त्यसको विरुद्धमा एउटा एकजुट भएको थियो पार्टीहरू। त्यस कारणले एउटा संविधानलाई गलत प्रयोग भएको विषयलाई लिएर चाहिँ पार्टी फुटिया हो त्यो। त्यस्तो हुनु हुँदैन। संविधानमा जे पढियो त्यो त व्यवहारमा देखिनु पर्थ्यो, कारण जेसुकै होस्। तर चित्त मलाई पनि बुझेको थिएन, म पनि विरोधमै थिएँ। पछिल्लो कालमा चाहिँ म यता समाहित भएँ। भले के के थिए व्यक्तिगत कुराहरू त्यो त थाहा भएन, तर हामीलाई पटक पटक भनिन्थ्यो जस्तो सुकै एउटा बौला प्रधानमन्त्री भए पनि यो संसद भङ्ग गर्न मिल्दैन भनेर हामीलाई अहिले त बितिसक्नुभयो सुभाष नेमाङजीले पनि भन्नुहुन्थ्यो, त्यस्तो खालको कानुन बनेको छ, असमयमै समय नपुगिकन संसद भङ्ग गर्ने कुनै पनि एउटा सनक चढेको प्रधानमन्त्रीले गर्न सक्छ भने पनि त्यो गर्नु हुँदैन भनेर हामीलाई सिकाउनुहुन्थ्यो। आखिरी त्यही दुई दुई पटक भएर छोड्यो। अब कारण त त्यही नै थियो, फुट्ने कारण त अरू केही थिएन।
माधव नेपालजी तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, सम्पर्कमा अहिले त हुनुहुन्न। त्यतापट्टि बस्न ठिक छैन मायाजी, यता आउनुहोस् भनेर केही समय उहाँसँग पनि म केही समय त अलग भएँ यताबाट। त्यही हो, पार्टीको एउटा बहुमतको देखाउनु थियो, तपाईँहरू पनि यता नलाग्नुहोस् शहीद परिवार भनेर हामीलाई विष्णु शर्मा दिदी म यता अलग थियौँ, फेरि लागियो। त्यस्तो भेटघाट छैन।
अब अन्तिम अन्तिमतिर तपाईँको जीवराज आश्रितकोलाई जो अहिले गुमनाम बनाइएको छ भनौँ होइन, अब उहाँको इतिहासलाई गुमनाम बनाइएको छ, जस्तो त्यति मात्रै होइन, जस्तो विद्या भण्डारीजी राष्ट्रपतिको तहसम्म पुग्दा माया गेवालीलाई नै गुमनाम बनाइएको छ, जस्तो मोहन चन्द्रजीलाई नै गुमनाम बनाइएको छ। तपाईँको विस्मृतिमा जीवराज आश्रितको सम्बन्धमा केही छ भने बताइदिनुहोस्।
स्मृतिमा होइन, उहाँ त एउटा असल परिवारको असल श्रीमान, छोराछोरीको बुवा पनि एउटा असल बुवा, पार्टीको निम्ति एउटा असल नेता, नातादारमा पनि उहाँ असल हुनुहुन्थ्यो। जे होस् उहाँ एउटा इमान्दार व्यक्ति र आफ्नो कार्य क्षेत्रमा एउटा इमान्दारिता, छलकपट नभएको, एकदमै समयको महत्त्व बुझ्ने, सबै कुरा ठिकठाक हुनुपर्छ भन्ने खालको एउटा अनुशासित, एउटा आर्मी अनुशासन जस्तो उहाँको थियो, मलाई त्यस्तो लाग्छ। उहाँ त्यही कारण त्यही बानीले उहाँ सफल हुनुभएको हो। र इमान्दारिता, अनुशासनमा अडिग रहने र अरूलाई पनि कज्याउनलाई आफू पहिला अनुशासित हुने भन्ने कुरा उहाँको प्रमुखता थियो। उहाँ कहिल्यै पनि विचलित नहुने, त्यस्तो सङ्घर्षमा अडिग रहने इमान्दार मान्छे हो उहाँ।
जस्तो सिद्धिनाथ गेवाली, किनभने अब सिद्धिनाथ गेवाली त पश्चिमको कम्युनिस्ट पार्टीको सङ्गठन नै के भन्दा सिद्धिनाथ गेवालीसँग अन्तर सम्बन्धित छ। अब अहिलेको पुस्तालाई त्यो कुरा जानकारी नहुन सक्छ।
छैन।
जस्तो तपाईँ पनि सिद्धिनाथ गेवालीको राजनीतिबाट प्रभावित हुनुभयो होइन, प्रारम्भ तपाईँको त्यहाँबाट सुरु हुन्छ। सिद्धिनाथ गेवालीलाई स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
पहिलो कुरा त मेरो बुवा नै हुनुभयो, कान्छो बुवा भए पनि हाम्रो बुवा हामीलाई असाध्यै माया गर्ने, सानैदेखि नै उहाँले भेदभाव नगर्ने, माया गर्ने, इमान्दार, साह्रै इमान्दार मान्छे। त्यो समाजकै अब दुई दुई पटक उहाँ प्रधान पक्ष पनि हुनुभयो जनपक्षीय, त्यसपछि राष्ट्रिय सभामा आउनुभयो। उहाँ सोझो, धेरै सोझो, इमान्दार, असाध्यै अनुशासित, उहाँमा कुनै छलकपट नभएको मान्छे, धेरै सिधा मान्छे, एउटा असल कम्युनिस्टमा हुनुपर्ने उहाँमा गुण थियो।
ल, तपाईँसँग लामो समयको अन्तरालपछि यो भलाकुसारी गर्ने एउटा मौका दिनुभयो, त्यसको निमित्त तपाईँको अब किन भन्दा 50 साल जेठ 3 गते देशी विदेशी षड्यन्त्र अन्तर्गत जो मदन भण्डारी र जीवराज आश्रितको हत्या गरियो, त्यो हत्याकाण्डको अब प्रत्यक्ष भोगाई, तपाईँको आफ्नो त्यो पीडा भोगाई आफ्नो ठाउँमा छ। यो महत्त्वपूर्ण समय दिनुभयो र मलाई भलाकुसारी गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
यहाँलाई पनि एउटा हाम्रो नाता सम्बन्ध हिसाब एउटा भाइ जस्तो मान्छे पटक पटक मलाई भन्नुभयो, कतिपय बेला समय मिलेन, के भयो, म यहाँ पनि कति समय रहिनँ, आज चाहिँ यस्तो मौका दिनुभयो। अब चिनजान प्लस कुराकानी पनि भयो, खुसी लाग्यो धेरै धेरै। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब फेरि पनि अब भेट्ने अरू कुनै बाहनामा यसरी कुरा नगरे पनि भेट्ने मौका मिल्ला। यहाँलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार, धन्यवाद छ हजुरलाई।